साँच्चै रवि लामिछाने पक्राउ पर्न सक्छन् त?
सुरुवात भइसकेको छ, अनुसन्धान अगाडि बढिसकेको छ। Clean chit, clean chit, clean chit र उहाँको फलर्सहरूले जुन क्लिन चिट पाउनुभयो भनेर एउटा हर्ष बढाइ गरिराख्नु भएको छ नि, क्लिन चिट दिने कुनै समिति होइन, कुनै आयोग होइन, तपाईँ पनि होइन, म पनि होइन। क्लिन चिट दिने निकाय एउटा मात्रै छ, अरू कोही पनि छैन।
त्यो भनेको अदालत हो, त्यहाँसम्म पुग्न अझै धेरै बाटो बाँकी नै छ।
अदालत धेरै बाँकी छ, सुरुवातै भएको छैन।
आइजी साहबले त रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँको कुनै संलग्नता छैन भनेर पोखराको त्यहाँको प्रहरी चिफलाई नै लिएर गएर संसदीय समितिमा बोलिसक्नु भएको छ।
बोल्नै नहुने हो।
उहाँले कुन नैतिक बलका आधारमा रवि लामिछानेलाई हथकडी लगाउने? अहिले प्रतिवेदनले न त रवि लामिछानेलाई दोषी ठहर गरेको छ, न त क्लिन चिटै दिएको छ।
त्यो गर्ने त कोर्टले हो भनेको, तपाईँको दुई अनुसन्धान उहाँलाई अहिले औपचारिक रूपले बोलाएको छ।
यो दुइटै छैन, क्लिन चिट पनि दिएको छैन, दोषी पनि ठहर गरेको छैन।
रवि लामिछानेको प्रवक्ता भएर हिँड्नु हुँदैन थियो, उहाँ किन हिँड्नुभयो? प्रतिवेदन छ नि, इटसेल्फ अहिले त्यसले चाहिँ कुनै महत्त्व राख्दैन। किन महत्त्व राख्दैन भन्दाखेरि मुद्दा प्रक्रिया अगाडि बढेकै छैन। अनुसन्धानको लागि प्रहरीले अनुसन्धान गर्दा, वकिल साहबले अभियोजन लगाउँदा समितिको आयोगको चाहिँ नि रिपोर्टहरूलाई उनीहरूले आधार बनाउन सक्छ। प्रहरीले त आफ्नै तवरले अनुसन्धान गर्छ नि, आयोग समितिका चाहिँ नि प्रतिवेदनहरू त हामीले आधार बनाउने हो।
भनेको यो समितिले दिएको प्रतिवेदनले न त रवि लामिछानेलाई दोषी ठहर गरेको छ, न त क्लिन चिटै दिएको छ।
त्यो गर्ने त कोर्टले हो भनेको, दुई अनुसन्धान उहाँलाई अहिले औपचारिक रूपले बोलाएको छ सोधपुछको लागि, भन्नुहोस् न, छ हो।
यो दुइटै छैन, क्लिन चिट पनि दिएको छैन, दोषी पनि ठहर गरेको छैन। केही खालि उसले छानबिन गर्यो, बयान लियो, के गर्यो, समितिको प्रक्रिया पुरा गर्यो।
सूर्यदर्शन पोखराले उहाँको नाम पनि किटानी भएर आएपछि अन्य व्यक्तिहरूलाई प्रक्रिया पुऱ्याएर अभियोजनसम्म लग्यो। उहाँ त त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो होइन, अनुसन्धान गर्ने टिम नै उहाँको मातहतमा थियो होइन। अब त्यो माथवर व्यक्तिलाई प्रहरीले चाहिँ नि ल्याउन सक्ने चाहिँ औकात पनि भएन होइन, सक्दैन थियो पनि होइन। उहाँमाथिको मुद्दा त त्यति बेला नै चाहिँ नि तपाईँको अनुसन्धान हुन सकेका छैन। समितिले पनि अहिले प्रतिवेदन त दियो होइन। रवि लामिछानेजीलाई यदि उहाँले मलाई चाहिँ नि अन्याय परेको छ है, म यो मुद्दामा संलग्न छैन भनेर जुन अहिले उहाँ भन्दै हिँड्नु भएको छ मिडियामा, आफ्नो साथीहरूमा, राष्ट्रिय चाहिँ अधिवेशनहरूमा उहाँको बोल्दै हिँड्नु भएको छ नि, होला ल एकछिन मानौँ, तर यो अनुसन्धानको प्रक्रियाभित्र प्रवेश नगरिकनै कसैले पनि किटानी गर्न हुँदैन, सक्दैन पनि,
त्यसो अहिले हामीले बुझ्दाखेरि त रवि लामिछानेको विषय अनुसन्धानमा नै प्रवेश गरेको छैन, अनुसन्धानमा नै प्रवेश गरेको छैन, धेरै कुरा बाँकी छ यसमा अझै पनि।
गरेको छैन, अनुसन्धानमा प्रवेश छैन। हुन त कुनै पनि व्यक्तिलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने पनि छैन होइन। प्रहरीले पनि अहिले जुन आयोगले समितिले दिएका, यो मात्रै होइन, विभिन्न व्यक्तिमाथि लागेका आरोपको सम्बन्धमा समितिले आयोगले दिएका प्रतिवेदनहरू सरकारी वकिलले र मुख्य कुरो प्रहरीले संज्ञानमा राखेकै हुन्छ। हेर्नुहोस्, आफ्नो जानकारीमा राखेकै हुन्छ। जुन मिडियाहरूमा चाहिँ आएको कुराहरू, उहाँले कुन कुन कुराहरू अनुसन्धानको लागि हाम्रो लागि ग्राह्य हुन्छ भन्ने कुरो उनीहरूले त टिपोट गरिराखेका हुन्छ। हामी पनि समितिमा हुँदा, म प्रहरीमै हुँदा पनि हामीले यस्ता चाहिँ नि कुराहरूलाई टिपोटमा हामीले राख्थ्यौँ, संज्ञानमा राख्यौँ के ताकि अनुसन्धान गर्दै जाँदा ती फ्याक्टहरू पनि हामीलाई चाहिँ सहयोगी होस् होइन। हामीले राख्थ्यौँ हेर्नुहोस् त्यो बेला पनि, अहिलेको पनि प्रहरीले राखेको छैन होला भनेर म मान्दिनँ। उहाँहरू चाहिँ नि अपडेट चाहिँ हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। न्यायालयले हो यो विषयको निरूपण गर्ने। म त के भन्छु भने रवि लामिछानेजी यदि यो सक्रिय चाहिँ नि यो प्रकरणमा उहाँ चाहिँ नि निर्दोष हुनुहुन्छ भने उहाँ सजिलैसँग फौजदारी न्याय प्रक्रियाभित्र प्रवेश गरिदिन पर्छ। अब राज्यले हुन त मन्त्री परिषदले निर्णय पनि गरिसक्यो क्यारे होइन, समितिको निर्णय कार्यान्वयन गर्नु भनेको त्यो के हो भन्दाखेरि प्रहरीलाई चाहिँ नि अनुसन्धान तैँले अगाडि बढाए भन्ने हो, हो कि होइन?
यसलाई चाहिँ कार्यान्वयन गर्ने, अगाडि बढाउने भन्ने निर्णय गरेको छ। जस्तो समितिले प्रतिवेदन दियो, क्याबिनेटले त्यसको ओनरसिप लियो, संसदबाट कार्यार्थ भनेर मन्त्री परिषदमा गयो, उसले कार्यान्वयन गर्ने भन्यो।
लियो हो।
अब चाहिँ कसरी अगाडि बढ्छ त? अब बल्ल सुरु हुँदैछ होइन कुरा।
मैले तपाईँलाई पटक पटक शिवजी, मैले तपाईँलाई तपाईँको मिडियामा पनि धेरै पटक बोलेँ, अन्य मिडियामा पनि मैले के बोलेको छु भन्दाखेरि जबसम्म जीबी राई अहिले तथ्य प्रमाणहरू जुन समितिले आयोगले सङ्कलन गरेको छ त्यसको सूत्रधार, त्यो तथ्य प्रमाणहरू आर्थिक कारोबारहरूको सूत्र, त्यसलाई सुरुवात गरिदिने त जीबी हो नि त, जीबी हो।
हो,
अहिले हेर्नुहोस् रासोपाको महाधिवेशनमा पनि उहाँको पदाधिकारीहरू, उहाँको पक्षधरहरूले बोलेको चाहिँ नि हेर्नुहोस्।
जीबी राई, यसको मुवा नै जीबी राई हो।
जीबी राई हो दोषी, जीबी राई चाहिँ नि आउनुपर्छ, उहाँहरूले अहिले पनि बोलिराख्नु भएको छ।
एकदमै एकदमै।
मैले यो कुरो डे वानदेखि बोलेको हो होइन। अब हेर्नुहोस्, उहाँले चाहिँ नि गृहमन्त्री हुँदाखेरि उहाँले निःशुल्क सूचना चुहावट गरिदिनु भयो होइन। जीबी राई यहाँ छ, हामी अब चाहिँ नि त्यहाँको गभर्मेन्टसँग के अरे वार्ता गरिरहेछौँ, अब हामी छिट्टै ल्याउँछौँ भनेर सूचना चुहावट उहाँले गरिदिएको हो कि होइन? तपाईँकै मिडियामा मैले बोलेको हो।
हो हो हो,
मैले तपाईँको मिडियामा के बोलेँ, हेर्नुहोस् शिवजी, अब जीबी राईले आफ्नो लोकेसन चेन्ज गर्छ
तपाईँले बोल्नु भएको थियो त्यो बेलामा।
बोलेको थिएँ। आखिर ठ्याक्कै 7 दिन अगाडि चाहिँ नि कुन सिआइबीको टोली कि कहाँको एसपी गएर मलेसिया गएर आउँदाखेरि उहाँकै प्रतिवेदन चाहिँ नि दिएको छ।
प्रहरी गएको थियो, भेटेनौँ भनेर आए।
जुन ठाउँमा उहाँ चाहिँ नि हिजोको दिनमा लुकेर बसेको थियो, अहिले कता टापुतिर चाहिँ नि सिफ्ट गर्यो। मैले भनेकै त्यही थिएँ कि उसले लोकेसन चेन्ज गर्छ। हेर्नुहोस्, यो जीबी राईलाई यो किन विलम्ब गरिरहेको छ, यो कुन के प्रकरणले चाहिँ नि यो अब्सटेकल, किन के कारणले यो अब्सटेकल हर्डल चाहिँ नि क्रिएट गरियो? युरोप अमेरिकाबाट पनि नेपाल सरकारले नै चाहिँ नि अपराधीलाई आरोपीलाई ल्याएको हो भने हेर्नुहोस् त, यो मलेसिया केही समय अगाडि जघन्य अपराधको आरोप लागेका 2 जना कि 3 जनालाई मलेसियाबाटै ल्याएको हो। त्यो बेला कुनै चाहिँ नि ट्रिटी पनि चाहिँ नि त्यो बेला के अरे हुनु परेन, सन्धि हुनु परेन। हेर्नुहोस् त, सुपुर्दगी सन्धि नभए पनि ल्याएकै हो। यो जीबी भन्ने व्यक्तिको हैसियत चाहिँ नि कस्तो रहेछ? मैले त यत्रा मुद्दाहरू हेरेँ, अनुसन्धान गरेँ, तर यो व्यक्तिको प्रकरण अहिले 1-1.5 वर्षदेखि 2 वर्षदेखि म पनि अचम्ममा परिरहेको छु। सरकार किन यति कमजोर भएको हो कि उसलाई ल्याउने बित्तिकै यदि सरकारले निष्पक्ष तौरबाट अनुसन्धान गरोस् त लहरो तान्दा पहरो हुन्छ। यहाँ रवि लामिछाने मात्रैको चाहिँ नि संलग्नता त्यो बेलामा नआउला, अन्य व्यक्तिहरू हाई प्रोफाइल व्यक्तिहरू पनि रिभिल हुन सक्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेको अहिले फेरि पनि जीबी राई पक्राउ नपरिकन यसको जरोमा पुग्न सकिँदैन।
पटाक्षेप मुद्दाले सफल अवतरण गर्नै सक्दैन, गर्न सक्दैन। हो, न्यायालयले त गर्ला, न्यायालयले अहिलेसम्म प्रहरीको अनुसन्धान र सरकारी वकिलको अभियोजनमा जे जे कुराहरू सरकार के अरे न्यायालयले देख्छ त्यो आधारमा एउटा निर्णयमा त न्यायालय जाला हो, तर पूर्ण चाहिँ नि यो मुद्दाले पटाक्षेप गर्छ जस्तो मलाई लाग्दैन।
चाहियो जीबी राई।
रम्तेल त सायद जेलमै छ, हो
रम्तेल त जेलमै छ, हो यो मध्येको रम्तेल एउटा जेलमा छ। अब यहाँ विषय के आयो भने मन्त्री परिषदले पनि कार्यान्वयन गर्ने भन्यो।
जेलमा छ, हो
अब जो चाहिँ आरोपित हो नि रवि लामिछाने, हामी क्लिन चिट पायौँ भनेर उनले त मेची महाकाली अभियानै सुरु गरेर हिँडिसके, नाचगान गरेर हिँडिसके।
हो,
अब कारवाही भनेर लेखेको पनि प्रचलित कानुन बमोजिम भनेको छ, त्यो भनेको के हो? अब यसको बक्स ओपन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अहिले प्रतीक्षाको विषय रह्यो।
होइन,
अब हुन्छ के त यहाँनिर आएर स्टेप भयो कि?
ओपन त तपाईँको ओपन त रूपन्देही पोखराबाट नै भइसकेको छ नि मुद्दाको अनुसन्धान त बनाइएको छ।
तर त्यसमा त रवि लामिछानेलाई अभियुक्तै बनाइएको छैन नि, छैन, बनाएकै छैन।
खोइ त उहाँ किन प्रवेश, उहाँलाई प्रवेश गराउनलाई केले रोकेछ? सरकार भन्छ न्याय दिन्छौँ हामी, सहकारी को पीडितलाई हामी न्याय दिन्छौँ, मुद्दालाई सफल चाहिँ अनुसन्धान गर्नको लागि प्रहरीलाई हामीले निर्देशन दिएको छौँ भनेर सरकार भन्छ। अनुसन्धान भएको हामीले देख्दैनौँ। साँच्चै शिवजी, यो जुन फलोवर्सहरू जुन उहाँको पक्षमा चाहिँ नि दगुरेका छन्, कुद्या छन्, सडकलाई रोजगार दिएका छन् नि, ती उनीहरूलाई के पनि थाहा छैन के फौजदारी मुद्दाको उठान कसरी हुन्छ, जाहेरी के हो, अनुसन्धान के हो, अभियोजन के हो, तिनीहरूलाई केही पनि थाहा छैन। हेर्नुहोस्, त्यत्तिकै सडकलाई रोजगार दिएका छन् नबुझिकन। यो मुद्दाको हकमा तपाईँले अघि सोध्नुभयो, सुरुवात भइसकेको छ, अनुसन्धान अगाडि बढिसकेको छ होइन, तर यो मुद्दा सफल अनुसन्धान चाहिँ हुन सकेको छैन के।
हो
अनुसन्धान त भइरहेछ
अनुसन्धान भयो, अभियोजनै पनि भयो क्यारे, जहाँ रवि लामिछानेलाई त नाम समावेश गरिएकै छैन, उहाँलाई हटाएर अभियोजन गरिएको छ।
हो,
अब के प्रहरीले फेरि गर्छ
पूरक अभियोजन पनि गर्न सक्छ होइन।
पूरक अभियोजन गर्छ कि अथवा उहाँको छुट्टै अनुसन्धान गर्छ कि फेरि प्रहरीले पनि अनुसन्धान सुरु गर्यो भन्ने केही दिन अगाडि नै समाचार त आएको थियो, बयान लियो भन्ने पनि आयो।
होइन, तपाईँको के हुन्छ भन्दाखेरि एउटै मुद्दा जसरी मुद्दाको उठान भएको थियो त्यो मुद्दामा संलग्न भएका व्यक्ति त कोही जेल गइसके। रवि लामिछानेजीको हकमा भन्ने हो भने उहाँ यदि सर्वसाधारण व्यक्ति भएको भए, रम्तेल जस्तो व्यक्ति भएको भए, रोशनी गुरुङ जस्तो सामान्य होइन पृष्ठभूमिबाट आएको व्यक्ति भएको भए उहाँ यसरी अहिले चाहिँ नि वकालत गर्दै हिँड्ने उहाँले मौका पाउनुहुन्थेन। उहाँ पनि अनुसन्धानद्वारा पूर्वपक्ष चाहिँ भइसक्नुहुन्थ्यो। तर यहाँ त कस्तो भयो भने सत्ता जोगाउनको लागि जस्तो सुकै, मैले खालि रवि लामिछानेजीतर्फ मात्रै मेरो सङ्केत होइन, हिजोका चाहिँ नि त्यो कोइरीलाई पनि जोगाएकै हो। रेशम चौधरी अहिले पनि खुलेआम चाहिँ हिँडिरहेकै छ, हो कि होइन? त्यो के को लागि? प्रेम हो र उहाँहरूको नातागोता हो र?
कतै सर यो प्रतिवेदन नै पनि नि सर, प्रतिवेदन नै पनि सत्ता बार्गेनिङको औजारका रूपमा प्रयोग गर्न सकिने गरी त भाषा शैली लेखिएन, कतै त्यसरी त लेखिएन सर।
दुर्भाग्यपूर्ण हो यो, दुर्भाग्य होइन हो।
कारवाही भनेको छ, कारवाही गरेर पनि मिल्ने गरी ओपन गर्यो, सहकारी छानबिनमा संलग्न, सहकारीमा संलग्न देखिएन भनेर फेरि उनलाई साँच्चीकै उन्मुक्ति दिन पनि सकिने, जो त जता पनि व्याख्या गर्न सकिने गरी लेखिदियो नि त भाषा त।
तपाईँले हो, करेक्ट करेक्ट। यहाँ त मैले भने नि तपाईँलाई, जस्तो सुनकाण्डका मुख्य लगानीकर्ता को हो, राज्यको अभिलेखमा छैन नाम। तपाईँ भन्नुहोस् न, सहसचिव पौडेलले दिएको जुन रिपोर्ट छ र अन्य चाहिँ नि पूर्व न्यायाधीशहरूले दिएको रिपोर्टमा मुख्य लगानीकर्ता को हो र यिनीहरू कोबाट संरक्षित छन् भन्ने कुरो प्रतिवेदनमा छैन र नाम त छ, तर तिनीहरूलाई के गरेको छ भन्दाखेरि तरवारको धार चाहिँ नि उनीहरूको टाउको माथि लट्का छ, यिनीहरूलाई कुनै पनि बेला हामीले अप्ठ्यारो पर्दा प्रयोग गर्ने। यो सहकारीको मुद्दामा पनि रवि लामिछानेजीसँग त राम्रो जन ऊ छ, तपाईँको एउटा मान्छे भएन हो त, 21 सिट हो।
रवि लामिछाने भने एउटा मान्छे भएन नि, अब त 21 सिट हो नि त, रवि भनेको 21 सिट हो।
मैले भन्न खोजेकै त्यही हो, 21 सिट हो। भोलि अहिले नै तपाईँको के अरे हिजो तपाईँको नयाँ समीकरण बन्ने बित्तिकै खटपट त सुरु भइसक्यो
हिजो उनले अर्थपूर्ण अभिव्यक्ति दिएका छन्, राजनीतिक अभिव्यक्ति, शेरबहादुर देउवा रिसाएका दिन यो सरकार ढल्छ, उनले त पोलिटिकल स्टेटमेन्ट दिए नि हिजो भर्खर, 1 मिनटमा ढल्छ सरकार भनेर बोल्न थालिसके।
हो। राजदूतको अंश नमिलेको बारेमा चाहिँ नि शेरबहादुर देउवा रिसाउनु भयो रे, मतभेद सुरु भयो। यो 21 सिट त यस्तो महत्त्वपूर्ण हुन्छ। यो मुद्दा मैले भने नि सुनकाण्डका मुख्य चाहिँ नि लगानीकर्ता माथि ठड्याएको चाहिँ तरवार जस्तो चाहिँ नि भइरहेछ, त्यो प्रतीत हुन्छ हामीलाई। हेर्नुहोस्,
भने रवि लामिछानेको टाउको माथि तरबार राखिदियो
हो, रवि लामिछानेलाई कुनै पनि बेला है यो मुद्दालाई चाहिँ नि थाती राख्नको लागि उहाँमाथि लक्षित अनुसन्धानलाई डाइभर्ट चाहिँ नि गर्नको लागि उहाँको 21वटा चाहिँ नि जुन सांसद महत्त्वपूर्ण हुन्छ सत्ता समीकरणको लागि।
भनेको यो प्रतिवेदन देखाउने रवि लामिछानेलाई तर्साउने, आफ्नो अनुकूल प्रयोग गर्न सकियो, आए अनुकूल प्रयोग गर्ने, नआए जेल हालिदिने।
तर्साउनु हो शिवजी, नेपालको राजनीति त यति गनाएको छ, यी पात्रहरूले नेपालको राजनीतिलाई, राजनीति त आफैमा निश्चल हो नि, विषय त निश्चल हो नि होइन।
नीतिहरूको पनि नीति राजनीति।
मैले पनि पोलिटिकल साइन्समा मास्टरसम्मको चाहिँ अध्ययन गरेको छु, तर मैले गरेको अध्ययन पोलिटिकल शास्त्रमा हो।
ए हजुर,
त्यो पोलिटिकल शास्त्र नेपालको राजनीतिमा कहीँ पनि मैले फिट चाहिँ नि देख्दिनँ। यी गनाएको राजनीति छ हेर्नुहोस्, यी पात्रहरूले यति दूषित बनाइसके, के को लागि? सत्ताको लागि। यो दुर्भाग्य जनताले चाहिँ नि ठुलो ठुलो चाहिँ नि हेर्ने नियति खेपिरहेछन्, बोकिरहेछन्। ल ल हेर्नुहोस् त, उहाँले जे पनि गरे पनि भएको छ। त यो पनि एउटा अस्त्र हुन चाहिँ नि सक्छ हेर्नुहोस्। नभए अब रोक्या छ केले? त्यत्रो संसद अवरुद्ध गरेर दुई दुई महिना कति महिना होइन अवरुद्ध गरेर बनेको समितिले ल्यायो त कुरा, तथ्य ल्याएको छु भन्छ है, एउटा चाहिँ आधार ल्यायो, ल्याएको छु भन्छ।
एउटा आधार दियो, उसले आधार दियो भनेको यो समितिले दिएको आधारमा नै टेकेर पनि प्रहरीले रवि लामिछानेमाथि अनुसन्धान गर्न सक्छ, पक्राउ गर्न सक्छ।
हो, मैले अघि तपाईँलाई हो, मैले तपाईँलाई शिवजीलाई एकदम आरामले सक्छ। मैले तपाईँलाई अघि भने नि, तथ्यले, प्रमाणले, ब्याङ्किङ कारोबारका लिखतले होइन, ब्याङ्क खाताले, तपाईँको आर्थिक चाहिँ नि जुन विवरणहरू, विश्लेषणहरू छ, रविजीबाट चाहिँ नि काटिएका जुन त्यो ब्याङ्क के ऊहरू छ, चेकहरू छ, यो
चेकहरू छन्, 22 करोड त उहाँको मात्रै हस्ताक्षरमा काटिएको छ अरे, 22 करोड।
त प्रमाणका लागि ग्राह्य हुने चाहिँ नि डकुमेन्ट हो नि त, होइन र? अन्य मुद्दाहरू सहकारीको ठगी यो अहिले मात्र कहाँ भयो र, होइन? अन्य चाहिँ नि मुद्दाहरूमा पनि आधार हुने त यही होला नि त, न्यायाधीशलाई, श्रीमानलाई हो।
यसका पनि नजिरहरू होलान्, अभ्यासहरू होलान्, ऐनले बोलेको होला, कानुन होला, विभिन्न कुराहरू होला, तर प्रहरीले किन अनुसन्धान सुरु गरेन त?
करेक्ट करेक्ट हो त हो।
प्रहरी पनि अब तपाईँले देखिहाल्नुभयो, आइजी साहबले अस्ति रवि लामिछाने गृहमन्त्री हुँदा के भन्नुभएको थियो?
अब शिवजी एउटा अहिले शिवजीलाई म
प्रहरीमाथि त नैतिक सङ्कट छ नि सर। यही प्रहरी हो नि रवि लामिछाने निर्दोष छन् भनेर समितिमा गएर बयान दिने अहिलेको आइजी साहब हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, उहाँले पक्राउ गर्ने नैतिक बल राख्नुहुन्छ सर?
भन्छु, हो, म शिवजीलाई म के भन्छु भने नेपाल प्रहरीलाई चाहिँ नि सबै कालखण्डमा कमजोर बनाइएको छ, त्यो सबैलाई थाहा छ। 7 दशकको इतिहासमा प्रहरी कहिले पनि बलियो भएको देखिएन। एउटा यस्तो कालखण्ड आयो, त्यो पनि छोटो, यस्तो कालखण्ड आयो जसमा चाहिँ नि उप प्रधानमन्त्रीसम्मकोलाई चाहिँ नि प्रहरीले के अरे जेलसम्म पुर्याउने हैसियत चाहिँ नि राख्यो। त्यो पनि नारायण काजी श्रेष्ठले कुन अभूतपूर्ण चाहिँ नि उहाँले पाइला चाहिँ नि चाल दिनुभयो, कसरी वातावरण बन्यो त्यो मुद्दा अगाडि बढाउने। यो आजको दिनसम्म पनि हामी त्यही मुद्दामा हामीलाई सँगै खेल्दै आइरहेको अधिकृतहरू आजको मितिमा पनि हामी आश्चर्यमा छौँ। त्यो एउटा कालखण्ड यति बलियो भयो प्रहरी, अहिले हेर्नुहोस् फेरि। अब अहिले मैले तपाईँलाई के भन्न खोजेँ भने खास गरेर अहिले 2-4 दिन चाहिँ नि हेरौँ, अब यो हेर्ने चाहिँ नि समय हो जस्तो मलाई लाग्छ।
सर, मैले ठ्याक्कै प्रश्न, सबैको चासो के छ, अब हजुर प्रहरी अधिकृत भएको भएर के साँच्चै रवि लामिछाने पक्राउ पर्न सक्छन् त भन्ने प्रश्न छ नि त।
किनभने हजुर
अहिले के एक थरी मान्छेलाई पक्राउ गर्न सक्छ प्रहरीले?
यदि होइन, यदि पक्राउ परेनन् भने, प्रहरीले पक्राउ गरेन भने यी कानुन के अरे सोझो निमुखा जसको कुनै आधार छैन यिनीहरूको लागि मात्रै कानुन हो भन्ने जुन भाष्य चाहिँ नि सिर्जना भएको छ नि, त्यसले फेरि निरन्तरता पाउँछ। र
त्यसो भए रवि लामिछानेलाई पक्राउ गर्ने बाटो चाहिँ खुलेको हो यो प्रतिवेदनले?
कुनै होइन, आज मात्र होइन, यो प्रतिवेदनले मात्र होइन के भने तपाईँ हेर्नुहोस् है, यो प्रतिवेदनले त अझ विस्तृत रूपले सजिलो पारिदिएको छ। विस्तृत रूपले हुन त प्रहरीले पनि अनुसन्धान योभन्दा राम्रै गरेको होला जस्तो मलाई लाग्छ होइन। प्रहरीले योभन्दा कम
तर होइन, आइजी साहबले त रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँको कुनै संलग्नता छैन भनेर पोखराको त्यहाँको प्रहरी चिफलाई नै लिएर गएर संसदीय समितिमा बोलिसक्नु भएको छ।
बोल्नै नहुने हो।
उहाँले कुन नैतिक बलका आधारमा रवि लामिछानेलाई हथकडी लगाउने? अहिले उहाँले पहिला राजीनामा दिनु परेन?
मैले त्यही बेला भने हो, यसरी प्रवक्ता भएर हिँड्न हुँदैन थियो प्रहरी महानिरीक्षक रवि लामिछानेको प्रवक्ता भएर हिँड्नु हुँदैन थियो। उहाँ किन हिँड्नुभयो? त्यही कुरा उहाँले चाहिँ नि व्यक्तिगत रूपले चाहिँ नि यो कुरा यो कुरा चाहिँ नि संसदीय समितिमा नबोलौँ हजुर, किनभने अनुसन्धानको विषय हो।
यो त राजनीतिक उसको राजनीतिक नेताहरूको या शक्तिको सत्ताको गोटी मात्र हो नेपाल प्रहरी।
जम्मै साँचो तपाईँको प्रहरी महानिरीक्षक तपाईँको निगाहभन्दा बाहिर रहने बित्तिकै पदमा बस्नै सक्दैन।
प्रहरीको कुनै
सङ्घीय ऐन प्रहरी ऐन किन विलम्ब भएको छ? ऐन किन आउँदैन? नियमावलीले मात्रै नेपाल प्रहरी शासित छ किन? सजिलो छ। शिवशक्तिलाई चाहिँ नि यो व्यक्ति मेरो लागि उपयुक्त होइन भन्ने बित्तिकै उहाँले टपक्क टिपेर फ्यालिदिनुहुन्छ, किनभने प्रहरी महानिरीक्षकको आकांक्षी त टन्न हुन्छन्। यो कुँवरलाई हटाउन पाए म आउँथेँ भन्ने त छ नि त होइन। त्यो प्रहरीलाई कहिले पनि बलियो बनाउन काम कसैले पनि गरेन। यो मुद्दामा हिजो गृहमन्त्रीजीले पनि केही समय अगाडि नयाँ हुने बित्तिकै यो मुद्दालाई चाहिँ हामी उचित चाहिँ न्याय दिन्छौँ भनेर बोल्नु भएको हो। अब न्याय दिने ठाउँमा उहाँ नै हुनुहुन्छ। उहाँहरूले नै बनाएको चाहिँ नि संसदीय समितिले रिपोर्ट दिइसक्यो। अब चाहिँ नि मुद्दा अगाडि बढाउन केले रोकिया छ?
होइन, कानुनको परिपालना गराउने, कारवाही गर्ने, के गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने अधिकार प्रहरीसँग छ।
हो, छ।
सो त्यो स्वाभिमान नै बाँकी रहँदैन भने मतलब विश्वास कसरी गर्ने? हिजो उहीँ आइजी साहबले बोल्नुहुन्छ रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर अफिसियल्ली बोल्नु भएको छ सार्वजनिक रूपमा, अनि आज उहाँको निर्देशनमा रवि लामिछानेलाई पक्राउ गर्न सक्ने तागत उहाँसँग छ त सर? प्रहरी भन्दैमा समाउने त होइन होला, त्यसका पनि केही इथिकल भ्यालु त हुनुपर्छ होला नि त, बाँकी कि पर्दैन?
एउटा कुरो सम्पूर्ण प्रहरी प्रधान कार्यालयको सम्पूर्ण चाहिँ नि के अरे कमान्ड गृह मन्त्रालयमा हुन्छ। हेर्नु, सम्पूर्ण त्यो कमान्ड है, अधिकार प्रत्यायोजन भए तापनि पल पलमा हरेक कुरो चाहिँ सोध्नुपर्छ, पल पलमा हरेक कुरो चाहिँ सोध्नुपर्छ। गृह यो स्तरको व्यक्तिलाई कानुनको दायरामा ल्याउनको लागि यही व्यक्तिको 21वटा चाहिँ नि संसदीय जुन अङ्कगणित छ, त्यो अङ्कगणित उहाँहरूको लागि भोलिको दिनमा चाहिँ नि यही काम लाग्छ। फेरि रवि लामिछानेजी नै काम लाग्छ।
त्यसो भए यो देश कानुनले भन्दा पनि कसैको सनकले, आदेशले, निगाहले, कृपाले, पूर्वाग्रहले, आग्रहले चलेको रहेछ होइन त, सत्ताको लागि।
सनकले, आदेशले, कृपाले, त्यो पनि के को लागि? त्यो पनि के को लागि त? तपाईँले जति चाहिँ नि विशेषणहरू चाहिँ नि त्यो के को लागि भन्दा सत्ताको लागि। यी सम्पूर्ण कुराहरू कृपाले, निगाहले, आदेशले होइन, तपाईँले जति कुरा भन्नुभयो यी केसँग जोडिएको छ? सत्तासँग जोडिएको छ। उहाँहरूलाई कुर्सी बाहेक उहाँले केही देख्नुहुन्न दायाँ बायाँ।
त्यसो भए कानुन भनेको त उयो होचाको मुखमा घोचो भने जस्तो सर्वसाधारण एकदम निमुखा, निरीह, गरिब यस्तैलाई मात्र रहेछ होइन त?
नभए त एकदम न। रवि लामिछानेजीलाई के मैले अलि अगाडि पनि उहाँको बारेमा मैले बोल्दा के भनेको थिएँ भन्दा उहाँ राजनीति गर्ने हिसाबले आउनु भएको छ हो। अहिले माहौल आजको दिनसम्म पनि भनौँ न, एउटा वर्ग विशेष व्यक्तिहरू त उहाँको पछि छन् नि त। 21वटा संसदीय सिट छ यति छोटो समयमा 2 वर्षको बिचमा होइन। उहाँले यदि लामो राजनीति गर्ने हो भने उहाँले सर्लक्क संसदीय यो अनुसन्धानको प्रक्रियाभित्र चाहिँ नि प्रवेश गर्नु उहाँको लागि श्रेयस्कर हुन्छ, यदि भोलिको दिनमा राजनीति गर्ने हो भने है। नभए भने अहिले त भन्नुहोस् न, हिजो उहाँलाई सपोर्ट गर्ने जनाधार त हामी बाहिर बस्ने व्यक्तिले देख्छौँ कि धेरै कम भएको छ कि, त्यो सबैले स्वीकारेकै छन्। उहाँकै पार्टीका चाहिँ जिम्मेवार के अरे सांसदहरूले पनि बोल्नु भएको छ होइन। उहाँको जनाधार हिजोको भन्दा आज घट्दो छ। यसलाई बरकरार राख्ने र योभन्दा अगाडि जाने हो भने उहाँले अब अनुसन्धान प्रक्रियामा सघाव चाहिँ नि पुर्याउनुपर्छ। कुन मानेमा भन्दाखेरि जुन अहिले बोली आउनु भएको छ नि, मैले क्लिन चिट पाएँ, त्यो क्लिन चिट समितिले दिने होइन, त्यो क्लिन चिट उहाँले चाहिँ नि न्यायालयबाट पाउने हो। यो समितिको कानुनी आधार पनि केही पनि छैन। समितिले उहाँलाई समातेर बयान लिन सक्छ, सोधपुछ मात्रै गर्ने हो।
होइन, क्लिन चिटै पाउने हो भने पनि उहाँ मुद्दाको प्रक्रियामा छिर्नु पर्यो, प्रहरीले अनुसन्धान गर्छ, अभियोजन गर्छ, अदालतमा बहस गर्ने हो।
करेक्ट, मैले भनेको त्यही हो। त्यो हर्ष बढाई, होली, दीपावली मान्नै पर्दैन आफ्ना कार्यकर्तासँग,
यो तर्क पनि बाहिर बजारमा फिट्न पनि परेन, अदालतमा फिट्नुहोस् होइन त तर्क।
परेन। उहाँले जुन clean chit clean chit clean chit र उहाँको फलोअर्सहरूले जुन क्लिन चिट पाउनुभयो भनेर एउटा हर्ष बढाई गरिराख्नु भएको छ नि, क्लिन चिट दिने कुनै समिति होइन, कुनै आयोग होइन, तपाईँ पनि होइन, म पनि होइन।
हो,
यो त चाहिँ नि अनुसन्धानको प्रक्रियाभित्र सबैभन्दा पहिला त प्रवेश गर्नु पर्यो है। प्रवेश गरिसकेपछि प्रक्रियागत रूपले अभियोजन हुँदै न्यायालयले चाहिँ नि क्लिन चिट दिने हो कि दोषी ठहर गर्ने हो कि, त्यो त न्यायालयले प्राप्त गरेको अनुसन्धान र अभियोजनको टिमले चाहिँ नि देखाएको, उपलब्ध गराएको तथ्य प्रमाणमाथि चाहिँ नि टेकेर न्यायालयले क्लिन चिट दिनुपर्ने व्यक्ति हो कि अथवा पूर्वपक्ष गर्नुपर्ने व्यक्ति हो कि अथवा सजाय चाहिँ नि ठेकिनुपर्ने व्यक्ति हो कि, क्लिन चिट दिने निकाय एउटा मात्रै छ, अरू कोही पनि छैन।
त्यो भनेको अदालत हो, त्यहाँसम्म पुग्न अझै धेरै बाटो बाँकी नै छ।
अदालत धेरै बाँकी छ, सुरुवातै भएको छैन, अर्थ नै छैन।
अहिले यहाँ हल्ला गर्नुको कुनै अर्थ नै रहेनछ त्यसो भएदेखि।
यो डिजिटल प्लेटफर्मलाई यति दूषित बनाएको छन्, यति मैले तपाईँलाई अघि भने मलाई हाँसो लाग्छ, डक्टरले पनि फौजदारी न्याय प्रक्रियाको बारेमा विश्लेषण गरेको छ, ब्याङ्करले बोलाएको छ, उसले बोलेको छ, उसले बोलेको छ। कानुन व्यवसायी त ज्ञाता नै हुन्छ, ठिक छ, उहाँहरू पनि चाहिँ नि फेरि विभाजित हुनुहुन्छ।
ठिकै हो सर। मेरो एकदम अन्तिम जिज्ञासा चाहिँ, जताबाट कुरा गरे पनि हामीले अघिल्लोचोटि गरे पनि कुरा त्यही हो, अन्तिममा यसको स्रोत, मुहान, उत्पत्तिकर्ता, मुख्य मान्छे जे भने पनि जीबी राई।
जीबी राई हो।
त्यो कति पावरफुल मान्छे हुन् जीबी राई सर।
शिवजी, डे वानदेखि मैले बोलिरहेको छु। हेर्नुहोस् त कस्तो पावरफुल। गत वर्ष साउन 20 गते तपाईँको पासपोर्ट सिज भयो रे, साउन 28 गते पासपोर्ट रिलिज गरिदियो। ल हेर्नुहोस् त, फुक्का गरिदियो। त्यो कसले गर्यो? तपाईँले त, हामीले त गर्ने हैसियत राख्दैनौँ।
कसले गर्यो, किन गर्यो, कसरी गर्यो?
सरकारकै त्यो बेलामा सरकारको मुखिया को थियो, गृहमन्त्री को थियो? ल हेर्नुहोस् त, जे गरे पनि भएको छ। शङ्कास्पद व्यक्ति जो माथि अनुसन्धान चाहिँ नि पोइन्टेड छ होइन, जसलाई मुख्य दोषी भनेर चाहिँ नि अनुसन्धान कर्मीहरूले चाहिँ हेरिरहेछ, त्यस्तो व्यक्तिको पासपोर्ट फुक्का गरेको 8 दिन, के अरे रोक्का गरेको 8 दिनमा सरकारले फुक्का गरिरहेछ। तपाईँले भन्नुभयो नि यो व्यक्ति कति पावरफुल रहेछ, पैसै रहेछ ठुलो कुरो पावर त। हेर्नुहोस्, व्यक्तिभन्दा पनि पैसै। हिजो चप्पल लाएर आएकाहरू ढोका ढोका उच्च पदस्थको ढोका चाहिँ नि चार्ने व्यक्तिहरू अहिले चाहिँ नि पूजनीय भएको छन् सबैको लागि। हरिद्वार भएको छन्, हरिद्वार, किनभने पुँजी छ, टन्न छ, दरबार छ ठुल्ठुला। तिनले चाहिँ नि तपाईँलाई नियुक्ति दिन सक्छन्, तपाईँलाई खारेज गर्न सक्छन्, करोडौँको चाहिँ नि चलखेल गर्न सक्छन्। हरिद्वार भएको छन्, पूजनीय भएको छन् ती नेताहरू। हेर्नुहोस् त, यो मुलुकको लागि दुर्भाग्यपूर्ण हो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much.
धन्यवाद, धन्यवाद।